रहेको छ र माडी आयुर्वेद औषधालय माडी नगरपालिकामा रहेको छ। त्यस्तै आयुर्वेद औषधालय नभएको ठाउँमा नागरिक आरोग्य सेवा केन्द्र भनेर हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। त्योमध्ये कालिकामा एउटा नागरिक आरोग्य सेवा केन्द्र रहेको छ, खैरेनी 12 कुमरोजमा एउटा नागरिक आरोग्य सेवा केन्द्र रहेको छ। त्यस्तै इच्छाकामना गाउँपालिका 3 चुम्लिङटारमा एउटा नागरिक आरोग्य सेवा केन्द्र रहेको छ। यसरी 7वटै पालिकामा चाहिँ आयुर्वेद सेवाहरूको उपस्थिति रहेको अवस्था छ। त्यस्तै गैर सरकारी संस्थाहरूमा अहिलेको हाम्रो सङ्घीयताको अनुसार प्रदेश मातहत चाहिँ हामीले 15 देखि 25 बेडका अस्पताल मात्र नियमन गर्छौँ। सो अन्तर्गत 5वटा आयुर्वेद तथा वैकल्पिक चिकित्साका प्राइभेट अस्पतालहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्राय भरतपुरमा नै केन्द्रित हुनुहुन्छ। गत आवामा मात्रै हाम्रो ONM survey भएर 13जना थायी दरबन्दी स्वीकृत भएको छ। सोमध्ये 9 10औँ तहको प्रमुख रहने गरी 2जना आयुर्वेद चिकित्सक, फिजियोथेरापिस्ट, वरिष्ठ कविराज, वैद्य, ल्याब, अकुपञ्चर, फार्मेसी सबै गरेर सबै सेवालाई चाहिँ चुस्त गर्न सकिने गरेर चाहिँ अहिले हाम्रो सङ्गठन संरचना पास भएको छ। अझै पनि 25 शैय्याको आयुर्वेद अस्पताल सञ्चालनको लागि थोरै नै छ, तर 7बाट 13 हुनु आफैमा पनि यो आर्थिक वर्षको लागि चाहिँ ठुलो उपलब्धि रहेको छ। स्तनपायी आमा जुन सुत्केरी महिलाहरू हुनुहुन्छ, बच्चालाई दुध खुवाउने, उहाँहरूलाई हामीले निःशुल्क दुग्धवर्धक आयुर्वेद औषधि वितरण गर्ने गर्छौँ। उहाँहरूको सेवाग्राहीको सङ्ख्या चाहिँ 881 रहेको छ। यो चाहिँ सेवाग्राहीको सङ्ख्या नभएर भन्दा नि जुन बजेट एलोकेसन भएको छ त्यसले गर्दा हामीले चाहिँ टोटल सेवाग्राहीलाई समेट्न नसकेको अवस्था छ। स्तनपायी आमामा चाहिँ ज्येष्ठ नागरिकहरूमा 6807जना हुनुहुन्छ। योग सेवा 1130जनाले लिनुभएको छ वर्षभरिमा। प्याथोलोजी ल्याबमा 6016जना हुनुहुन्छ। त्यस्तै गरी नागरिक आरोग्य सेवामा 4270जनाले सेवा लिनुभएको छ। फिजियोथेरापी सेवा 1007जनाले लिनुभएको छ। अल्ट्रासाउन्ड सेवा 53जना लिनुभएको छ। र अन्तरङ्ग भनेको हामीले मङ्सिरमा नयाँ भवन उद्घाटन गरेसँगै पुसदेखि मात्रै हामीले बिरामी भर्ना सुरु गरेका हौँ। अहिले हामीले 25 बेड फुल फ्लेज चलाउन सकेको अवस्था छैन, जनशक्तिको अभाव साथै भौतिक पूर्वाधार पनि पुरा नभएकोले अहिलेको अवस्थामा चाहिँ 32जना सेवाग्राही अन्तरङ्ग सेवाबाट सेवा लिइसक्नु भएको छ। पाइल्स फिस्टुलाको लागि क्षारसूत्र अपरेसन भन्छौँ हामीले आयुर्वेदमा, त्यो सेवा पनि हामीले यही वर्षको चैतदेखि मात्र सुरु गरेका थियौँ। त्यसमा 9जनाको अपरेसन भइसकेको छ र ड्रेसिङ चाहिँ 36वटा भएको छ। 6 महिनादेखि 5 वर्षसम्मका उमेरसम्मका बालबालिकाहरूको रोगसँग लड्ने क्षमता बढाउने साथै उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई चाहिँ सबल राख्ने उद्देश्यले स्वर्णबिन्दु प्राशन कार्यक्रम सञ्चालन गरिएको छ। बागमती प्रदेशको चितवन जिल्लामा मात्र यो कार्यक्रम सञ्चालनमा रहेको छ। यो चाहिँ हामीले प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा यो चाहिँ एउटा विशेष विधि रहेको छ, त्यसले गर्दा त्यही समयमा मात्र यो औषधि सेवन गराउनुपर्छ। यसलाई चाहिँ हामीले सामान्य भाषामा बुझ्दाखेरिमा इम्युनाइजेसनको लागि प्रयोग गर्ने आयुर्वेदिक औषधि भनेर बुझ्न सक्छौँ। प्राय सेवाग्राहीहरू उहाँहरूले बुझ्न गाह्रो हुँदा आयुर्वेदको खोप खुवाउन ल्याएको भन्नुहुन्छ होइन। यसरी लगभग उहाँ हाम्रोमा चाहिँ एक महिनामा करिब करिब 500जना सेवाग्राही हुनुहुन्छ स्वर्णबिन्दु प्राशनको लागि बच्चाहरू। योभन्दा अगाडि हाम्रोमा 5 वर्ष मुनिका बालक बालिकाहरूको सङ्ख्या चाहिँ असाध्यै न्यून रहेको थियो। यो कार्यक्रम सञ्चालन भएपछि मासिक 500जना सेवाग्राही चाहिँ हामीले यो कार्यक्रममा सेवा दिइरहेका छौँ 5 वर्ष मुनिका बालबालिकाहरूको लागि। र यसले विशेष गरी अहिले हामीले पाएको फाइदामा चाहिँ जुन यो अटिजमका बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो यहाँ पिठुवामा पनि अटिजम केयर स्कुल रहेको छ। उहाँहरूलाई हामीले पूर्ण निको पार्ने भनेर अपेक्षा गर्न सक्दैनौँ, तर उहाँहरूको क्वालिटी अफ लाइफ जुन छ त्यसमा चाहिँ 5देखि 10 पटकसम्म स्वर्णबिन्दु प्राशन सेवन गरेको बच्चाहरूमा क्वालिटी अफ लाइफ चाहिँ असाध्यै इम्प्रुभ भएको छ। त्यसले गर्दा हामी त्यसमा प्रदेशबाट पनि त्यसको लागि अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाउने भनेर छलफल भइरहेको छ। आयुर्वेदबाट एउटा यो स्वर्णबिन्दु प्राशन चाहिँ भविष्यमा एउटा राम्रो कार्यक्रमको रूपमा अगाडि आइरहेको अवस्था छ। बागमती प्रदेश सरकारले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम लागू गरेको छ। सो अन्तर्गत प्रत्येक मङ्गलबार बिहान 8 बजेदेखि 10 बजेसम्म हामीले निःशुल्क प्रयोगशाला सेवासहित ओपिडी सेवा र फार्मेसी सेवा सञ्चालन गर्छौँ। त्यसमा चाहिँ विशेष गरी नसर्ने रोगमा मोटोपन, उच्च रक्तचाप, मधुमेह, दम र अन्य मानसिक समस्याहरूको पनि हामीले उपचार गर्ने गर्छौँ। यसको चाहिँ जम्मा सेवाग्राहीको सङ्ख्या 491 रहेको छ गत आवामा। र प्रयोगशाला सेवा त्यो मङ्गलबार 8 बजेदेखि 10 बजीसम्म चाहिँ निःशुल्क हुन्छ। निःशुल्कमा सिबिसी भन्छौँ, ब्लडको सबै प्यारामिटरहरू हेर्ने, एलएफटी लिभरको फङ्सनहरू हेर्ने, त्यो कुराहरू चाहिँ अनि लिपिड प्रोफाइल भन्छौँ, मुटु रोग जोखिमको लागि रगतमा कोलेस्ट्रोलको मात्रा, ट्राइग्लाइसराइडको मात्रा कति छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ हामीले यो सेवा निःशुल्क दिइरहेका छौँ प्रत्येक मङ्गलबार बिहान 8 बजेदेखि 10 बजेसम्म। अहिले म यो चिकित्सालयको एमएसएस मापन अन्तर्गत 79-80मा हाम्रो चाहिँ इन्टरनल एसेसमेन्टमा 51% आएको थियो भने 80-81मा 70.65% आएको थियो। एक्सटर्नल भनेको निर्देशनालयबाट आउनुहुन्छ यसको गर्नको लागि, स्वास्थ्य निर्देशनालयबाट, त्यसमा चाहिँ हाम्रो 53.40% आएको थियो। 80-81मा एमएसएस हुन सकेन किन हामी भवन सिफ्ट गर्दाखेरिमा पुरानो भवनको मापन हो यो, नयाँ भवनको चाहिँ बल्ल हामी प्लानिङमा छौँ। केही कार्यक्रमहरू र बजेट खर्चको अवस्थाको बारेमा बताउन चाहन्छु। चालु सङ्घीय तर्फबाट जुन आयुर्वेद विभागबाट हामीलाई बजेट प्राप्त हुन्छ त्यसको खर्च प्रतिशत 97% रहेको छ। जम्मा बजेट 31,97,000 थियो, खर्च 31,00,1714 रुपियाँ भएको छ। र प्रदेशबाट विनियोजन भएकोमा 1,92,35,000 रहेको थियो, खर्च 1,50,57,507 रुपियाँ भएको छ। प्रतिशत हेर्नुपर्दा 78% खर्च भएको छ। पुँजीगततर्फ 10,20,000 रुपियाँ थियो, त्यसमा 99% खर्च भएको। सङ्घबाट र प्रदेशबाट दुवैबाट हामीलाई प्राप्त हुन्छ, त्यसको जम्मा खर्च प्रतिशत 92.93% रहेको छ। र औषधिको कुरा गर्नुपर्दा हाल हामीसँग हाम्रै कार्यालय परिसरसँगै जोडिएर रहेको आयुर्वेद औषधि उत्पादन केन्द्र छ, जुन बागमती प्रदेशको प्रदेश स्तरीय कार्यालय हो। त्यहाँबाट उत्पादन भएका आयुर्वेद औषधिहरू अहिले हामीले सेवाग्राहीलाई निःशुल्क वितरण गरिरहेका छौँ। 10 प्रकारका चाहिँ हाम्रो चितवनमै उत्पादन भएर हामीले सेवाग्राहीलाई निःशुल्क वितरण गरिरहेका छौँ। हामीले जम्मा निःशुल्क वितरण गर्ने औषधिको सङ्ख्या चाहिँ 27 रहेको छ जम्मा निःशुल्क, र हामीले उत्पादन गरेर वितरण गर्ने चाहिँ 10वटा प्रकार रहेको छ। र यो गत 2-3 आबोमा चाहिँ हामीले सिंहदरबार वैद्यखानाबाट उत्पादित औषधिहरू हाम्रो कार्यालयमा खरिद गरेर ल्याउन पाएका थिएनौँ उत्पादन नभएको कारण। तर यो आर्थिक वर्षमा चाहिँ वैद्यखानाबाट नै औषधि उत्पादन भएको हुनाले त्यहाँबाट उत्पादन भएका गुणस्तरीय औषधिहरू पनि हामीले अहिले सेवाग्राहीलाई वितरण गर्न पाएका छौँ र गरिरहेका छौँ। उत्पादन भएका गुणस्तरीय औषधिहरूले गर्दा हामीलाई चाहिँ उपचार सेवा दिन असाध्यै सजिलो भएको छ। गुणस्तरको कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ उपचारमा। यदि औषधि गुणस्तरीय भएन भने जतिसुकै राम्रो डाक्टर भयो, जतिसुकै राम्रो थेरापी भयो भने पनि रिजल्ट राम्रो दिन सकिन। त्यसै गर्दा हाम्रो मुख्य फोकस चाहिँ सिंहदरबार वैद्यखानाबाट उत्पादन भएका अथवा आयुर्वेद औषधि उत्पादन केन्द्र चितवनबाट उत्पादन भएका औषधिहरू सेवाग्राही समक्ष पुर्याउने रहेको छ। नसर्ने रोग व्यवस्थापनका लागि धेरै कार्यक्रमहरू फोकस गरिएका छन्, त्यसमध्ये एउटा पथ्य आहार कार्यक्रम पनि रहेको छ। यसमा चाहिँ यो लगभग 2 वर्ष भयो हामीले यो अभ्यास गर्न थालेको। सेवाग्राहीलाई चाहिँ यस्तो यस्तो खाना खानु स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर हामीले कक्षाहरू दिन्छौँ नि ठाउँ ठाउँमा गएर। त्यो कक्षाहरू मात्र भन्दा सेवाग्राही यहाँ आउनुहुँदा हामीले त्यो खाना बनाएर नै प्र्याक्टिकल्ली उहाँलाई त्यो दिँदाखेरिमा चाहिँ उहाँको जीवनशैली परिवर्तनको लागि धेरै प्रभावकारी पाएका छौँ हामीले। पहिला पहिला बच्चाहरूलाई स्कुलबाट फर्केपछि चाउचाउ उमालेर दिन सजिलो मान्नुहुने आमाहरू अहिले ओहो झाउलो पनि पकाएर खुवाउनु मिल्दो रहेछ, झाउलो पनि मिठो हुँदो रहेछ, अथवा अन्य परिकारहरू हामीले अमृत भोजन भनेर सेवाग्राहीलाई वितरण गर्ने गर्छौँ, जसमा चना, मुगीको हरियो मुगी, मेथी जस्ता चिजहरूलाई चाहिँ टुसा उमालेर हामीले त्यसको सेवन गर्ने प्रक्रियाहरू सिकाउँछौँ, सेवाग्राहीलाई प्रत्यक्ष खुवाएर पनि देखाउँछौँ। यसले गर्दा कसरी त्यो जङ्क फुडलाई चाहिँ स्वस्थ आहारतर्फ अग्रसर हुने भन्ने कुरामा चाहिँ एउटा व्यवहारिक ज्ञान चाहिँ हामीले दिइरहेका छौँ र सेवाग्राहीहरूको इतिहास लिँदाखेरिमा हामीले त्यसको प्रत्यक्ष प्रभाव पनि देख्न सक्छौँ। आज भोलि चाहिँ बिस्तारै ट्रेन्ड चेन्ज, जस्तो यो आज मही हामीले यहाँ वितरण गरिरहेका छौँ। स्वर्णबिन्दु प्राशन कार्यक्रम 6 महिनादेखि 5 वर्षको बच्चाको लागि पनि मैले भनिसकेँ। र अर्धवार्षिक समीक्षाहरू हामीले आफूले गरेका कार्यक्रमहरू बिच बेला बेलामा हामी आन्तरिक रूपमा पनि छलफल गर्ने गर्छौँ। आर्कके औषधालयका कर्मचारी साथीहरू, चारवटै नागरिक आरोग्य सेवा केन्द्रका कर्मचारी साथीहरू र हामी बसेर हाम्रा कार्यक्रमहरूको बारेमा हामीले बेला बेलामा अपडेट गर्ने गर्छौँ।